आइक्यू र म्याथको सिरिजमा हामी आइक्यू सल्भ गरिरहेका छौँ। त्यसमा आज हामी 55 नम्बरको complete the given continuous pattern of letters भनेर एउटा प्याटर्न दिएको छ। त्यसमा ABC dot dot ABC dot DABBCD dot ABCD भनेर दिएको छ। त्यो यहाँ दुईवटा डट, यहाँ एउटा डट, एउटा अर्को यहाँ डटमा हामीले भर्नुपर्नेछ लेटर चाहिँ। अब त्योमा कुन पर्छ भनेर हामीले थाहा पाएर लेख्नुपर्नेछ। अब सुरुमा हामीले यो लेटरको प्याटर्न कस्तो छ भनेर हेर्दाखेरि एबिसी छ, त्यसपछि फेरि यहाँ दुईटा ग्याप गरेर एबिसी छ, फेरि एउटा ग्याप गरेर डिएबिबिसिडी छ। भनेपछि यहाँ दुईटा लेटर आएको छ। अब यहाँ दुईटा लेटर आएको छ भने यहाँ अर्को एउटा लेटर आउन सक्छ त, ए आउन सक्छ त, एबिसिडी अनि फेरि एएबिसिडी, फेरि यहाँ डी राख्ने हो भने त यो डीले पनि असर गर्ने भयो हैन, किनभने यहाँ एए राख्नु पर्यो सुरुमा, यहाँ बिबी आएको छ भने यहाँ सिसी हुनुपर्ने थियो, यहाँ एउटा मात्रै सी छ भनेपछि यो भएन। अब के गर्ने त भन्दाखेरि ठ्याक्कै उल्टो सोच्ने, यहाँ बिबी छ भनेपछि यहाँ सिसी हुन सक्छ, यहाँ एए हुन सक्छ र यहाँ डिडी हुन सक्छ भनेर हेरौँ है त। अथवा ठ्याक्कै उल्टो, अब कसरी सोचौँ भने ठ्याक्कै त्यसको उल्टो, यहाँ चाहिँ डिडी हुन सक्ने, यहाँ चाहिँ सिसी हुन सक्ने, यहाँ बिबी हुन सक्ने र यहाँ एए हुन सक्ने चान्स छ कि छैन त्यो हेरौँ। अब यहाँ डिडी हुन सक्छ कि नै भनेर चेक गर्दाखेरि अप्सन डी चाहिँ दुईटा डी वाला छ, त्यसैले यहाँ एबिसी डिडी एबिसी सी डिएबिबी सी डी, फेरि यहाँ चाहिँ एएबिसिडी हुन सक्छ। यहाँ चाहिँ डिडी, यहाँ सिसी, यहाँ बिबी, यहाँ एए हुन सक्छ। यो अप्सन डीमा छ, त्यसैले हामी के गर्छौँ भने यहाँ डी, फेरि डी, अनि फेरि सी, अनि फेरि यहाँ ए गर्न सक्छौँ। यसरी यो सिरिज कम्प्लिट हुन्छ। अप्सन डी चाहिँ करेक्ट हुने भयो। अर्को क्वेसनमा if in a certain code language no is written as 210, not is written as 4200 and note not note is written as 21,000, then how notes can be coded in that language भनेर हामीले क्वेसन गरेको छ। र अप्सन 399000, 420000, 440000, 630000 भनेर दिएको छ। अब हामीले यहाँ के पत्ता लगाउनु पर्यो भने सुरुमा यो एउटा कोड ल्याङ्ग्वेज हो, त्यसमा चाहिँ यानो नोलाई 210 लेखिन्छ, यानोटी नटलाई 4200 लेखिन्छ र यानोटी नोटलाई चाहिँ 21,000 लेखिन्छ। भनेपछि के हेर्नु पर्यो, नोमा सुरुमा नो भनेको 210 छ हैन, त्यसपछि एनओटीमा कति थपिएको छ, 4200 डिभाइड बाई 210 गर्ने हो भने यो हुन्छ 20। अब यो 20 चाहिँ कहाँबाट आयो भन्दाखेरि यानो भनेको 210 छँदैछ, इन्टु टी भनेको 20 नम्बरको लेटर हैन, त्यसैले यो 20ले मल्टिप्लाई गर्यो, 210लाई यो 20ले मल्टिप्लाई गरेर कति लेख्यो, 4200 लेख्यो। अनि फेरि एनओटिई, अब यो त कति भएको थियो, 4200 थियो, यसमा ई भनेको कति हो, 5 नम्बरको लेटर हो, 5ले मल्टिप्लाई गर्यो, यो भनेको कति भयो, 21,000 भयो। यसरी चाहिँ जुन लेटर आइरहेको छ, थपिरहेको छ, त्यसले मल्टिप्लाई गर्दै गइरहेको छ। अब त्यसो भए एनओटिइएस नोट्समा चाहिँ के गर्नु पर्यो भन्दाखेरि 21,000मा यस भनेको कति नम्बरको, 19 नम्बरको, त्यसैले 19ले मल्टिप्लाई गर्नु पर्यो, त्यो भनेको 399000 आउने भयो। त्यो चाहिँ अप्सन एमा छ, सो अप्सन ए चाहिँ करेक्ट हुने भयो। अर्को क्वेसन, दुईजना साथीहरू एक्स र वाई एउटै दिशामा सँगै 50 मिटर हिँड्छन्, त्यसपछि एक्स दायाँ फर्किन्छ र 60 मिटर दौडिन्छ, त्यस्तै वाई बायाँ फर्किन्छ र 40 मिटर दौडिन्छ, फेरि एक्स बायाँ फर्किन्छ र 50 मिटर दौडिन्छ, अनि वाई दायाँ फर्किन्छ र 50 मिटर दौडिन्छ। अब दुवै रोकिन्छन् भने उनीहरू कति दूरीमा होलान् भनेर क्वेसन गरेको छ। अब सुरुमा हामीले के गर्नु पर्यो, एउटै दिशामा सँगै हिँड्छन् भनेपछि अब हामीले के गर्न सकिन्छ भने कुनै एउटा दिशामा, कुनै एउटा डिरेक्सनमा दुईजनालाई हिँडेको देखाउन सकिन्छ। यो नर्थ भयो, यो इस्ट भयो, यो साउथ भयो, यो वेस्ट भयो। भनेपछि मैले के देखाइदिन्छु भने जुन देखायो नि हुन्छ हुन चाहिँ, तर मैले के देखाइदिन्छु भने नर्थतिर सुरुमा हिँडिरहेको छन् यिनीहरू, 50 मिटर हिँडेका छन् हैन, 50 मिटर चाहिँ तिनीहरू हिँडे नर्थतिर। त्यसपछि एक्स चाहिँ दायाँ फर्किन्छ भनेपछि एक्स त कता फर्किने रहेछ, एक्स चाहिँ यता फर्किरहेको रहेछ हैन। दायाँ भनेको यतातिर गइरहेछ भने दायाँ उता इस्टतिर हुने भयो अथवा पूर्वतिर हुने भयो। त्यसपछि 60 मिटर उता दौडिन्छ, यता चाहिँ 60 मिटर उता दौडिने भयो। त्यस्तै वाइ चाहिँ बायाँ फर्किन्छ र 40 मिटर दौडिन्छ। अब वाइ चाहिँ यता फर्केर 40 मिटर दौडिने भयो। फेरि एक्स बायाँ फर्किन्छ। अब यता गइरहेको एक्स चाहिँ बायाँ फर्किनु भनेको यता गइरहेको बेला बायाँ भनेको यता हुने भयो, यता जाने भयो, यो चाहिँ 50 मिटर यता जाने भयो हैन, 50 मिटर दौड्यो। अनि वाइ चाहिँ दायाँ फर्केर 50 मिटर दौड्यो। फेरि वाइ यता गइरहेछ भने दायाँ फर्किनु भनेको यो पनि यता नै फर्किने होइन, वाइ पनि यता फर्किने भयो। अब दुवै रोकिन्छन्, यिनीहरू 50-50 मिटर यता पनि यो 50 मिटर, यो पनि 50 मिटर दौडेपछि अब यहाँ के भनेको थियो, 50 मिटर दुईटा सँगै हिँडेको थिए। त्यसपछि एउटा चाहिँ उता पूर्वतिर फर्केर अथवा यता गइरहेको मान्छे उता दायाँतिर फर्केर 60 मिटर हिँडेको थियो, दौडेको थियो। अनि अर्को वाइ भन्ने चाहिँ यता 40 मिटर यता हिँडेको थियो हैन। अब यिनीहरू बिचमा कति दूरी होला भनेर सोधेको छ। अप्सन चाहिँ 100 मिटर, 90 मिटर, 60 मिटर, 50 मिटर भनेर भनेको छ। अब यो त हामीले थाहा पाइसक्यौँ, एउटा यहाँ छ एउटा यहाँ छ भनेपछि अब कति होला, यो 40 भयो, यो 60 भयो, कति रहेछ 100 मिटर चाहिँ रहेछ। अब 100 मिटर भनेर अप्सन एमा दिएको छ। यसरी नै हामीले यो यसको डिस्टेन्स निकाल्न सक्यो।